सो आजको सेसनमा चाहिँ हामी इन सर्टमा चाहिँ 2080-81 आर्थिक वर्षको चाहिँ 6 महिनाको डाटालाई लिएर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ वर्तमान अवस्था कस्तो छ भन्ने कुराको बारेमा डिस्कस गर्नेवाला छौँ। सो मैले चाहिँ 2080 पुस मसान्तको डाटालाई लिएको छु। सो तपाईँहरूले अब यो डाटा कहिलेसम्म एप्लाई गर्नु मिल्छ भन्दाखेरि चाहिँ अब आउने असार मसान्तसम्मको जति पनि एक्जाम हुन्छ त्यो सबै एक्जाममा तपाईँहरूले यो डाटा इनपुट गर्न सक्नुहुन्छ। It's reliable, यो अर्धवार्षिक हुन्छ, त्यही भएर चाहिँ रिलायबल हुन्छ। ल, सो स्टार्ट गरौँ है। अब तपाईँले सबभन्दा सुरुमा चाहिँ हाम्रो जहिले पनि ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ वर्तमान अवस्था लिँदाखेरि ब्याङ्क तथा वित्तीय संस्था छन् हैन, शाखा कार्यालय कति कतिवटा छन् त्यो सब पर्ने हुन्छ। सो सबभन्दा सुरुमा हाम्रो पहिलो पोइन्टमा हेर्नुहुन्छ हामी ब्याङ्क भनेको चाहिँ कतिवटा छ, 20वटा रहेको छ। विकास ब्याङ्क भनेको 17वटा अनि वित्त कम्पनी भनेको 17वटा र लघु वित्त वित्तीय संस्था भनेको गरेर एउटा चाहिँ पूर्वाधार विकास ब्याङ्क छ र चाहिँ हाम्रो जम्मा 112वटा चाहिँ के छ, ब्याङ्क तथा वित्तीय संस्था छ। अब तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ मैले नर्मली ब्याङ्क तथा वित्तीय संस्था भन्दाखेरि चाहिँ तपाईँलाई दुईवटा, एउटा भनेको ब्याङ्क हैन, अर्को भनेको वित्तीय संस्था क्या। ब्याङ्क तथा वित्तीय दुईवटा मिलेर बनेको छ नि त। अब बनेको के भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले के भनेको भन्नाले वाणिज्य ब्याङ्क र विकास ब्याङ्क भनेर बुझिन्छ है। त्यो कुरा बुझ्नु पऱ्यो है। क्वेसनले ब्याङ्क भनेको छ भने तपाईँले जहिले पनि ब्याङ्क भन्ने चाहिँ जहिले पनि ब्याङ्क भनेर वाणिज्य ब्याङ्कलाई बुझ्नु र पूर्वाधार विकास ब्याङ्कलाई बुझ्नु, र वित्तीय संस्था भनेको चाहिँ हाम्रो यो विकास ब्याङ्क, वित्त कम्पनी, लघु वित्त वित्तीय संस्था बुझ्नु है। मैले ब्याङ्क तथा वित्तीय संस्था छुट्याइरहेको छु है। कतिले ब्याङ्क तथा वित्तीय संस्थालाई एउटै भन्छ तर त्यो फरक हो है। ब्याङ्क भनेको वाणिज्य ब्याङ्क र पूर्वाधार विकास ब्याङ्क हो। वित्तीय संस्था भनेको तपाईँको विकास ब्याङ्क, वित्त कम्पनी र लघु वित्त वित्तीय संस्था हो। र यो ब्याङ्क र वित्तीय संस्थाको टोटल सङ्ख्या चाहिँ कति रहेछ, एक रहेछ। अब 112 यिनीहरूको शाखा कार्यालय चाहिँ कति छ भन्दाखेरि चाहिँ पूर्वाधार विकास ब्याङ्कको चाहिँ शाखा कार्यालय छैन। ल, यो 20 17 17 वाणिज्य ब्याङ्क, विकास ब्याङ्क पनि वित्तीय संस्था छ। त्यो शाखा कार्यालय भनेको जम्मा भनेको त 11,567 रहेको छ है। अब 11,567 के छ, शाखा कार्यालय रहेको छ। पोइन्ट भयो, यो अर्को पोइन्ट भयो। अब 11,000 रहेको छ भने यो त शाखा कार्यालय हो। अब शाखा कार्यालयले भनेको कुनै पनि देशमा भएका जनताहरूलाई चाहिँ के दिन्छ, वित्तीय सेवा दिने गर्छ। भनेपछि हाम्रो देशमा चाहिँ कति जनसङ्ख्या छ भन्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ 2078 सालमा चाहिँ 2078 सालमा भएको जनगणना अनुसार हो हेर्ने हो भने त तपाईँको 2 करोड 91 लाख होइन, तपाईँको 16 भयो अनि 2 2 9 1 अनि त्यसपछि तपाईँको 45 78, सो 2,91,64,578 छ। यति कुल जनसङ्ख्या छ भने चाहिँ यति कुल जनसङ्ख्यालाई त तपाईँले यति कुल जनसङ्ख्यालाई त यति शाखा कार्यालयहरूले त सेवा दिइरहेको छ नि त। भनेपछि यो टोटल जनसङ्ख्यालाई यसले डिभाइड गर्यो भने हाम्रो के आउँछ भन्दाखेरि चाहिँ यो आउँछ है, करिब 2520 आउँछ। यो भन्नुको मतलब के हो भन्दाखेरि यो माथि हो, यो तल भने चाहिँ यो यसले यसलाई डिभाइड गर्नुको त 2,91,64,578 जनसङ्ख्यालाई चाहिँ 11,567 शाखा कार्यालयहरूले चाहिँ सेवा दिइरहेको छ भने अब यसलाई यसले डिभाइड गर्नुको मतलब के भन्दाखेरि एउटा शाखाले कतिजना जनसङ्ख्यालाई चाहिँ सेवा दिइरहेको छ भन्दाखेरि चाहिँ 2520 है, करिब भनेको चाहिँ मैले यो गर्दाखेरि तपाईँको नर्मली तपाईँको 2521 समथिङ आउँछ, त्यही भएर मैले 2520 करिब भनेर हाल्दा हुन्छ है। सो 2520 ग्राहकलाई चाहिँ एउटा शाखा कार्यालयबाट के गर्न सक्छ, सेवा प्रदान गर्न सकिरहेको छ भन्ने कुरा देखाउँछ है। यो डाटा किन एप्लिकेबल हुन्छ भन्दाखेरि हामीसँग अलरेडी यो डाटा छ, तर यो डाटा हामीले के गर्यौँ भन्दाखेरि हामीलाई यो वर्तमान अवस्था भन्दाखेरि हामीले यो डाटा हाल्यौँ, ठिक छ, it's okay है। लेकिन हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ कुनै पनि देशको, हाम्रो देशको जनसङ्ख्यालाई पनि यो डाटासँग चाहिँ के गर्यौँ, कनेक्ट गऱ्यौँ क्या, जसले गर्दाखेरि तपाईँको डाटा झन् के हुन्छ, अलिक गहिरो डिप इन डिप गरेर चाहिँ स्टडी गरेको जस्तो हुन्छ। भन्नु त एउटा शाखाले तपाईँ 2520 ग्राहकलाई चाहिँ के छ, सेवा दिइरहेको छ है। यतिसम्म क्लियर छ, ठिक छ। अब त्यसपछि यो पनि भयो तपाईँको, यो पनि भयो है, अनि यो पनि भयो। अब त्यसपछि सिधै म यहाँ जान्छु। अब ब्याङ्कहरूको चाहिँ अहिले कुल निक्षेप भनेको तपाईँको 61.31 के छ, खर्ब रहेको छ है, 61.31 खर्ब रहेको भने तपाईँको कुल चाहिँ 50.84 खर्ब रहेको छ। मानिसहरूलाई जहिले पनि निक्षेप बढी हुन्छ कर्जाभन्दा, किनभने हामीले जति ब्याङ्कहरूले जति निक्षेप कलेक्सन गरेको छ त्यति नै त कर्जा दिन पाउँदैन नि त। त्यही भएर जहिले पनि निक्षेपभन्दा कर्जा के हुन्छ, थोरै नै हुने गर्दछ है। यति कुरा बुझ्नु। अब यो जुन ब्याङ्कहरूको यो निक्षेप छ नि, यो ब्याङ्कहरूको निक्षेप, यो निक्षेपमा चाहिँ अब हाम्रो त निक्षेपको त टाइप हुन्छ, तपाईँको चल्ती हुन्छ, बचत हुन्छ, मुद्दती हुन्छ, कल हुन्छ होइन, मार्जिन हुन्छ, निक्षेपको त टाइप हुन्छ नि त। भनेपछि यो जुन कुल निक्षेप छ नि, यो कुल निक्षेपमा चाहिँ ती जुन टाइप्स अफ निक्षेप छ नि, जुन टाइप्स अफ डिपोजिट छ, तिनीहरूको अंश चाहिँ कति कति छ भन्दाखेरि अब नर्मल्ली हाम्रो ब्याङ्क तथा वित्तीय संस्थामा धेरै चल्ने भनेको तिनवटा निक्षेप छ, एउटा भनेको चल्ती, अर्को भनेको बचत, अर्को भनेको मुद्दती छ होइन त। भनेपछि तपाईँको यो कुल निक्षेपमा चाहिँ चल्तीको पोर्सन चाहिँ कति रहेछ, 6.8%।
करिब 7% भन्दा हुन्छ है। अनि त्यसपछि बचतको भनेको तपाईँको 26.8, यो पनि करिब तपाईँको 27% सम्म रहेछ बचत। त्यसपछि तपाईँको यो मुद्दतीमा भनेको करिब भन्दाखेरि यो त लगभगै तपाईँको 60% चाहिँ तपाईँको मुद्दती रहेछ। भनेपछि तपाईँले यहाँबाट के बुझ्नु पऱ्यो भन्दाखेरि कुल निक्षेपमा चाहिँ चल्तीको पोर्सन यति छ, बचतको अंश यति छ र मुद्दतीको अंश यति छ भन्नु पऱ्यो हैन, ठिक छ। अब हाम्रो यो पनि भयो। त्यसपछि अर्को भनेको अब मेन इम्पोर्टेन्ट यहाँ आउँछ। अब यो भनेको चाहिँ हाम्रो के छ अनुपात है, अनुपात कर्जा निक्षेपसँग रिलेटेड भएर चाहिँ अनुपात। अब तपाईँको सबभन्दा सुरुमा चाहिँ हाम्रो कुल कर्जा र कुल निक्षेप बिचको अनुपात हेर्नु पऱ्यो है। अब कुल कर्जा र कुल निक्षेपको अनुपात हेर्नुहुन्छ भने तपाईँको कुल कर्जा भनेको यो भयो हैन, अनि कुल निक्षेप भनेको यो भयो। अब यो डाटा अलरेडी लेखिसकेपछि यो पनि किन अनुपात लेख्ने भन्दाखेरि अझ हामीले इन डिपमा चाहिँ देखाउनका लागि हो क्या। तपाईँले कुल कर्जा यो लेख्नु यहाँ, अनि कुल निक्षेप यो लेख्नु गर्नु डिभाइड गर्नु भने तपाईँको यो आउँछ 82.92, यानि कि 82.92% आउँछ। यसको अर्थ के हो भन्दाखेरि तपाईँको कुल कर्जा डिभाइड बाई कुल निक्षेप हो नि त। यो मैले गर्नुको मतलब त यो स्ल्यास भन्नुको मतलब तपाईँको क्रेडिट माथि हुनु अनि डिपोजिट तल हुनु नि त, यो हो नि त। यो भन्नुको त तपाईँको के छ भने तपाईँको यदि 100% डिपोजिटमा चाहिँ 100% डिपोजिटमा चाहिँ तपाईँको यो डिभाइड गर्दाखेरि कति आएको छ 82.92 आएको छ नि, भने चाहिँ यहाँ 82.92 हुन्छ। भनेपछि तपाईँको 100 रुपियाँ डिपोजिट बराबर चाहिँ तपाईँको 82.92 रुपियाँ चाहिँ के भइरहेछ, कर्जा फ्लो भइरहेको छ भनेको। बाँकी के भइरहेछ, कर्जा भएको छैन, कर्जा दिएको छैन। किन कर्जा नदिएको भन्दाखेरि त अब सबै जति डिपोजिट 100 रुपियाँ नै डिपोजिट कलेक्ट गरेको छ नि, 100 रुपियाँ नै कर्जा दियो भने त भोलि पर्सि मान्छेहरू त्यहाँ पैसा माग्न आउन सक्छ, त्यतिखेर त लिक्विडिटी हुँदैन हो। त्यही भएर चाहिँ ब्याङ्कले चाहिँ के गर्नु पर्यो, लिक्विडिटी मेन्टेन गर्नका लागि भयो भने कर्जा केही मात्रामा मात्र दिने गर्छ। अनि त्यसपछि रिजर्भ रेसियोहरू पनि राख्नुपर्छ, त्यही कुरा हो, यो पनि बुझ्नु भइहाल्यो है। त्यसपछि अब हाम्रो मेन हेर्नु, हाम्रो इकोनोमीको जिडिपीसँग जहिले पनि यो कर्जा निक्षेपहरूको चाहिँ हाम्रो के गरिन्छ, कम्पेयर गर्ने गरिन्छ है। जिडिपी भनेको चाहिँ सबै कुराहरूको लागि है, जति पनि हाम्रो इन्डिकेटर्सहरू छ, इकोनोमिक इन्डिकेटर्सहरू छ, त्यो इन्डिकेटर्सहरूको चाहिँ एउटा कमन फ्याक्टरको रूपमा लिने गरिन्छ। That's why हाम्रो यो जिडिपीमा चाहिँ जहिले पनि जे गर्ने कम्पेयर गर्ने गरिन्छ है। अब हाम्रो यहाँ हेर्नुहुन्छ भने हाम्रो अब कुल निक्षेप र जिडिपी, अब यो भन्नुको त तपाईँको डिपोजिट माथि अनि जिडिपी तल हो नि त हैन। डिपोजिट भनेको यो भइहाल्यो, अनि जिडिपी भनेको अब अहिले कति छ त, अहिले तपाईँको यो आर्थिक सर्वेक्षण 2069-80 अनुसार तपाईँको जिडिपी भनेको 53 खर्ब हैन, 53 खर्ब 81 है, 53 खर्ब 81 अर्ब रहेको छ है। यो खर्ब 53.81 खर्ब भने है। अब हेर्नु, अब तपाईँले यहाँ हेर्नु भने हेर्नु त जिडिपी भनेको 53 छ खर्ब न समथिङ भनेको 53 छ जिडिपी, अनि डिपोजिट भनेको 61 भन्ने हेर्नु त जिडिपी नेपालको जिडिपी भन्दा पनि तपाईँको त निक्षेप कति धेरै रहेछ त भन्दाखेरि तपाईँको यहाँ गर्दाखेरि 113.93 आउँछ। यसको मतलब के हो, यसको मिनिङ के हो भन्दाखेरि हाम्रो देशको ब्याङ्क तथा वित्तीय संस्थाको कुल निक्षेप चाहिँ जिडिपी भन्दा पनि 13% चाहिँ के छ, ज्यादा छ भनेको। किनभने जिडिपीलाई पनि हामीले 100 भन्ने हो भने अनि डिपोजिटलाई पनि हामीले 100 नै भन्ने हो भने त यो त गर्दाखेरि त हाम्रो 1 हुन्छ, 1 भनेको त पुरै 100 हो होइन। भनेपछि हाम्रो अब यहाँ 113 आउनुको मतलब के हो भन्दाखेरि चाहिँ हाम्रो जिडिपी 100 भयो भने हाम्रो डिपोजिट भनेको 113.93 हुन्छ नि त। जस्तो अघि यहाँ डिपोजिट 100 मान्दाखेरि हाम्रो यहाँ आएको एन्सर नै हामीले माथि राख्दाखेरि त यति भएको। त्यस्तै हाम्रो अब अहिले के छ भन्दाखेरि चाहिँ तपाईँको जिडिपी यदि हाम्रो 100 भयो भने हाम्रो निक्षेप भनेको 113.93 हुन्छ, यानि कि हाम्रो 13.93% चाहिँ के छ, डिपोजिट बढी छ जिडिपी भन्दा। यसरी कम्पेयर गर्ने हो है, ठिक छ। ल जिडिपीसँग हामीले यसरी निक्षेप कम्पेयर गऱ्यौँ। फेरि एगेन अब निक्षेपसँग कम्पेयर गरेपछि हामी कर्जा पनि त कम्पेयर गरौँ न त, भनेपछि जिडिपी र कर्जा। अब यो गर्दाखेरि चाहिँ 94.47 आएछ। यसको मतलब के हो भन्दाखेरि चाहिँ यसको मतलब भनेको चाहिँ जिडिपी यदि हाम्रो 100 छ भने चाहिँ हाम्रो कर्जा चाहिँ कति फ्लो हुन्छ, 94.47 फ्लो हुन्छ भन्नुको त मिनिङ बुझिन्छ, ठिक छ। यो पनि भयो। त्यसपछि अब ब्याङ्कको सिडी रेसियो कति छ, सिडी रेसियो भनेको हाम्रो क्रेडिट टु डिपोजिट रेसियो भनेको यो भनेको 80% छ है करिब। त्यसपछि अब निष्क्रिय कर्जाको मात्रा भनेको है, यानि कि नन पर्फर्मिङ लोनको मात्रा कति छ भन्दाखेरि चाहिँ तपाईँको 3.73% छ। यो पनि राम्रै मानिन्छ है। तपाईँको बासेल्सले 5% भन्दा माथि जानलाई नराम्रो भन्छ, तर यसले 3.73 ओभरअल है, मैले कुनै एउटा स्पेसिफिक ब्याङ्कको भनेर छैन, ओभरअल हाम्रो 3.73% छ, it's good है, राम्रो मानिन्छ। त्यसपछि अब भनेको विपन्न वर्ग कर्जा प्रवाह चाहिँ कति गरेको छ भन्दाखेरि ब्याङ्कले 6.8% गरेको छ। यो एकदमै राम्रो पर्फर्मेन्स मानिन्छ है ब्याङ्कको, किनभने विपन्न वर्ग कर्जामा चाहिँ हाम्रो नर्मली ब्याङ्कले चाहिँ 5% नै प्रवाह गर्नुपर्छ भनेको छ। टोटल लोन जति पनि टोटल लोन प्रवाह गर्छ नि त्यो टोटल लोनको 5% चाहिँ विपन्न वर्गलाई छुट्याउनुपर्छ भनेको छ। तर ब्याङ्कहरूले अझै एक्स्ट्रा पनि कर्जा प्रवाह गरेको छ। यसले गर्दाखेरि चाहिँ विपन्न वर्गहरूको लागि चाहिँ राम्रो भयो, किनभने उनीहरूको इकोनोमिक कन्डिसन्सहरूलाई चाहिँ हेल्पफुल बनाउन सकिन्छ यसबाट भन्ने कुरा भयो है। अब हामी अर्को पोइन्टबाट हेरौँ।
अर्को हाम्रो के छ भन्दाखेरि अब वित्तीय पहुँचको बारेमा हेर्नु। अब वित्तीय पहुँचमा हेर्दाखेरि तपाईँको सबभन्दा सुरुमा हेर्नुहुन्छ भने कर्जा खाताको सङ्ख्या भनेको तपाईँको 18,67,000 भन्दा बढिरहेको छ, ठिक छ। अनि निक्षेप खाता भनेको तपाईँको 5 करोड 35 लाखभन्दा बढिरहेको छ। त्यसपछि तपाईँको मोबाइल ब्याङ्किङ प्रयोग गर्नेहरू भनेको तपाईँको 2 करोड 32 लाखभन्दा बढिरहेको छ हैन। अब इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ता भनेको 18,25,000 भन्दा बढिरहेको छ हैन। अनि एटिएमको सङ्ख्या चाहिँ भनेको 5064 पुगिसकेको छ हैन। त्यसपछि तपाईँको यो जुन वित्तीय सेवाहरू लिने भनेको अब जस्तो वित्तीय सेवाहरू लिनेमा चाहिँ डेबिट कार्ड भनेको कति रहेछ त 1 करोड 27 लाखभन्दा बढी रहेछ हैन। त्यसपछि क्रेडिट कार्ड भनेको 3 लाखभन्दा बढी, अनि प्रिपेड कार्ड भनेको चाहिँ 1,68,000 भन्दा बढी रहेछ। अब के यो सबै लेखिराख्नुपर्छ भन्नुहुन्छ हैन। अब तपाईँले लेख्नु हुँदैन, अर्कोले लेखिदिन्छ हैन। अब जसले लेख्ने हो त्यसकै राम्रो मार्क्स आउने हो, तपाईँले कुनै पनि कुरा छुटाउनु भएन है। जस्तो यो नर्मल्ली धेरै कुराहरूमा डेबिट कार्डको सङ्ख्या लेख्ने गरिन्छ, क्रेडिट कार्डको सङ्ख्या, तर प्रिपेड कार्ड छुटिरहेको हुन्छ क्या। हाम्रो त नेपालमा एप्लाई हुने कार्ड हुँदै यो तिनवटा छ नि त, तर यो तिनवटा छ भने हामीले तिनटैको पनि लेख्नुपर्ने हुन्छ। यो त यिनीहरू त मस्ट नै हो, छुटाउनै हुँदैन है। करेन्ट कन्डिसन भनेको त मस्ट हुन्छ। अब कहिले कहिले क्वेसनले के पनि झुकाएर आउँछ भने तपाईँको अब हेर्नु त अहिले पछिल्लो सालमा के भनेको छ भन्दा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको वर्तमान अवस्था लेखा भन्दाखेरि जसले पनि लेख्न सक्छ। अब अहिले चाहिँ के भनेको छ भने ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्ने सेवाको चाहिँ वर्तमान अवस्था भन्छ क्या। अब ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ प्रवाह गर्ने सेवाको चाहिँ यानि कि जुन चाहिँ फाइनेन्सियल सर्भिस दिइरहेको छ ब्याङ्क तथा वित्तीय संस्थाले, त्यसको चाहिँ वर्तमान अवस्था लेख भनेर आएको छ क्या। हो त्यस्तो आयो भने त त्यतिखेर त यिनीहरू सबै एप्लाई भएन नि त हाम्रो लागि, भयो नि त। त्यही भएर चाहिँ तपाईँले एउटा इन डिप पढ्नुभयो भने यानि कि हरेक कुराको एस्पेक्टलाई चाहिँ ध्यान दिनु भने तपाईँलाई इजी हुनेवाला चाहिँ दुईतिर नै एप्लाई हुन्छ, ठिक छ। अर्को भनेको हाम्रो निक्षेपको भारित औसत ब्याजदर, यानि कि तपाईँको जुन डिपोजिट हुन्छ नि, डिपोजिटमा चाहिँ तपाईँको कति पर्सेन्ट रहेछ, ब्याजदर कति पर्सेन्ट भएको रहेछ ओभरअल भन्दाखेरि चाहिँ तपाईँको करिब 7% है। यानि कि तपाईँले निक्षेप जम्मा गर्दाखेरि चाहिँ ओभरअल 7%को इन्ट्रेस्ट दिन्छ भन्ने कुरा हो। त्यसपछि कर्जामा चाहिँ कति ब्याजदर छ भन्दाखेरि 11%। डिफ्रेन्स कति भयो भने त 7 त 8 9 10 11 4% भयो कि भएन? हो, यो 4%लाई के भन्छ? यो 4%लाई भन्छ स्प्रेड रेट भन्छ है। यो 4%लाई के भन्छ अरे स्प्रेड रेट भन्छ। हेर्नु तपाईँले कुनै पनि ब्याङ्कमा नि पैसा जम्मा गर्नुभयो भने त्यो निक्षेप हो नि त। तपाईँले कुनै पनि ब्याङ्कमा पैसा जम्मा गर्नुभयो भने तपाईँलाई त्यो ब्याङ्कले कति रुपियाँ इन्ट्रेस्ट दिन्छ? 7 रुपियाँ इन्ट्रेस्ट दिन्छ। अब तपाईँले ब्याङ्कमा गएर चाहिँ तपाईँले लोन लिन जानु भने त्यही पैसा लिनका लागि तपाईँले दिनुपर्छ 11%। अनि यसबाट त ब्याङ्कले त बिचमा त फाइदा खान्छ नि त, कति पर्सेन्टको फाइदा खाने रहेछ? 4 स्प्रेड रेट खाने रहेछ। हामी स्प्रेड इन्कम पनि भन्छौँ है। 4% हामी के भन्छौँ अरे स्प्रेड इन्कम। रियल इन्कम भनेको यही हो, ठिक छ। त्यसपछि हाम्रो चाहिँ 753 स्थानीय तहमध्येमा चाहिँ 752 स्थानीय तह वाणिज्य ब्याङ्कहरूको शाखा पुगिसकेको छ भन्छ। यानि कि एउटामा पुगेको छैन, कहाँ पुगेको छैन भन्दाखेरि बझाङको साइपाल भनेको छैन है। बुझ्नुपर्ने भनेको वाणिज्य ब्याङ्कको चाहिँ है, वाणिज्य ब्याङ्कको शाखा नपुगेको, वित्तीय संस्थाको शाखा पुगिसकेको छ, वाणिज्य ब्याङ्कको मात्र नपुगेको, त्यो कुरा बुझ्नु पऱ्यो है। ब्याङ्कै त्यहाँ वित्तीय संस्थाहरू नै छैन भन्नु मिल्दैन, त्यहाँ छ, तर वाणिज्य ब्याङ्क चाहिँ छैन भन्नु भनेको, त्यो बुझ्नु पऱ्यो। अनि वित्तीय साक्षरता भनेको कति परेछ? 57.9% छ। वित्तीय साक्षरता भनेको के हो भने वित्तीयको बारेमा थाहा पाउने क्या। वित्तीय भनेको के के पर्छ? वित्तीय भनेको पाँचवटा कुरा। पहिलो भनेको के पर्छ? पहिलो भनेको तपाईँको ब्याङ्कहरूको बारेमा थाहा हुनु पऱ्यो। दोस्रो भनेको के बारे? बिमाको बारेमा थाहा हुनु पऱ्यो। तेस्रो भनेको के हो? पुँजी बजारको बारेमा थाहा हुनु पऱ्यो। चौथो भनेको के हो? गैर ब्याङ्किङ वित्तीय संस्थाको बारेमा थाहा हुनु पऱ्यो। अनि त्यसपछि तपाईँको पाँचौँ भनेको अर्को के हो? सहकारीको बारेमा थाहा हुनु पऱ्यो। हो, यति जुन यो जुन पाँचवटा कुरा छ यिनीहरूको बारेमा तपाईँलाई ज्ञान हुनु, यिनीहरूको बारेमा कुरा बुझ्नु हो, यसलाई नै हामी के भन्छ? वित्तीय साक्षरता। जबकि यो वित्तीय साक्षरता भनेको करिब तपाईँको 58% यानि कि 57.9% रहेको छ। र जहिले पनि वित्तीय साक्षरतामा तपाईँको तिनवटा कुरा मस्ट हुन्छ है। के के हुन्छ भन्दाखेरि एउटा वित्तीय ज्ञान हुन्छ है, यो कुरा याद गर्नु है। वित्तीय साक्षरतामा तिनवटा कुरा हुन्छ, एउटा भनेको वित्तीय ज्ञान हुन्छ, अर्को वित्तीय मनोवृत्ति हुन्छ र अर्को भनेको वित्तीय व्यवहार हुने गर्दछ है। यो तिनवटा कुराको सम्मिश्रण नै के हो? वित्तीय साक्षरता हो। यानि कि वित्तीय साक्षरताको डाइमेन्सन पनि भन्छ क्या तिनीहरूलाई चाहिँ, ठिक छ। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो जिडिपीमा चाहिँ वित्तीय क्षेत्र तथा बिमा क्षेत्रको योगदान कति छ भन्ने कुरा है। जिडिपी भनेको हाम्रो कति छ? जिडिपी भनेको 53 खर्ब 81 अर्ब छ। हो, त्यो जिडिपीमा चाहिँ हाम्रो यो वित्तीय क्षेत्र र बिमा क्षेत्र यानि कि ओभरअल ब्याङ्किङको चाहिँ तपाईँको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको अनि यो फाइनेन्सको गरेर तपाईँको यानि कि तपाईँको वित्तीयको चाहिँ वित्तीय क्षेत्र र बिमाको चाहिँ योगदान भनेको तपाईँको चाहिँ 7.4% रहेको छ है। यो करेन्ट है, यो 2069 र 80मा है, 69 र 80मा चाहिँ तपाईँको कति छ? 7.4% चाहिँ के छ? योगदान रहेको छ भन्ने कुरा बुझ्नु पऱ्यो है। तपाईँको जब 78 र 69 हेर्नुहुन्छ भने यसमा चाहिँ करिब तपाईँको 6.1% रहेको थियो, यानि कि ओभरअल तपाईँको एक आर्थिक वर्षको अन्तरालमा तपाईँको हाम्रो योगदान वित्तीय क्षेत्र बिमा क्षेत्रको योगदान बढेको छ भन्ने कुरा बुझ्नु पर्यो। सो ओभरअल तपाईँले यति कुरा नै ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ वर्तमान अवस्थामा मिलाएर हाल्नुभयो भने चाहिँ सो त्यो चाहिँ तपाईँको एकदम भ्यालिड एन्सर हुन्छ है।